सो गाइज, आजको भिडियोमा तपाईहरुलाई म लिएर जाँदैछु दुबईको गार्डन ग्लो पार्कको आइस पार्कमा। यो चाहिँ दुबईमा गार्डन ग्लो नामक रहेको हैन एउटा पार्क हो, जसभित्र चाहिँ आइस पार्क रहेको छ। यहाँ चाहिँ तपाईलाई ज्याकेटहरू दिने गरिन्छ हैन, यो येलो कलरको ज्याकेटहरू हैन। भित्र पार्कमा तपाईले 8 डिग्री भन्दा पनि कमको टेम्परेचर पाउन सक्नुहुन्छ। सो आज यो पार्कमा के कस्ता आकृतिहरू रहेका छन्, डाइनोसरदेखि लिएर बुर्ज खलिफाको पनि तपाईले यहाँ हैन आकृति देख्न पाउनुहुनेछ। सो let's watch out हैन। र हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लागिरहेका छन् प्लिज आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै लागौँ है त आजको विषयतर्फ। सो गाइज, यो जति पनि आकृतिहरू तपाईँ देख्दै हुनुहुन्छ यो चाहिँ बुर्ज अल अरबको एउटा आकृति छ हैन। यो पनि आइसले नै बनेको छ। यो मिनी तपाईँ टावर देख्दै हुनुहुन्छ, जुन बुर्ज खलिफा देख्दै हुनुहुन्छ, यो पनि सबै आइसले नै बनेको छ। यहाँ सम्पूर्ण जति पनि आकृतिहरू छन् नि सम्पूर्ण आइसले नै बनेका छन्। यो प्लेन हेर्दै हुनुहुन्छ, यो बुर्ज अल अरबको एउटा आकृति हो हैन। सो यहाँ एकदमै चिल, एकदमै चिसो फिलिङ हुन्छ तपाईँलाई हैन। सो भित्र छिर्ने बेलामा तपाईँले यो येलो कलरको जुन ज्याकेट देख्दै हुनुहुन्छ नि, सबैले लाएको छन्। यो चाहिँ तपाईँले बाहिरबाट इन्ट्री गर्न बित्तिकै हैन, इन्ट्री गर्ने बेलामा यो कलरको ज्याकेट तपाईँले लाउनु पर्ने हुन्छ हैन। तपाईँले लगाइरहेको लुगाभन्दा पनि प्लस तपाईँले यो ज्याकेट लाउनु पर्ने हुन्छ यहाँ हैन। अनि मात्रै तपाईँले यो यहाँभित्र चाहिँ भनौँ न ओके फिल गर्नुहुन्छ। अदरवाइज यहाँ चाहिँ एकदमै भित्र चिसो अनुभव हुन्छ हैन। एसी त हुन्छ नै, तर एसी लगायतको त्यहाँ यो आइसलाई नपग्लिनको लागि पनि यहाँ टेम्परेचर मेन्टेन गरेको हुन्छ हैन। जसले गर्दाखेरि चाहिँ यहाँ अब एकदमै चिसो हुन्छ जस डिग्री चाहिँ, त्यसैले पनि यो ज्याकेट लाउनु पर्ने हुन्छ। र यहाँ जति पनि जे पनि देख्दै हुनुहुन्छ नि तपाईँ मेरो वरिपरि, त्यो सम्पूर्ण जो कुराहरू चाहिँ आइसले नै बनेका छन्। यहाँ सबै यो सबै आइसले नै बनेका छन्। सो यो चाहिँ दुबईको गार्डन ग्लो, the garden glow भन्ने एउटा पार्क रहेको छ। सो मैले तपाईँलाई अघिल्लो भिडियोमा देखाए जस्तै त्यहाँ तपाईँको त्यो पार्कहरूमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो डाइनोसरको आकृति पनि मैले छोएर यसो अनुभव गर्दैछु हैन। यो चाहिँ आइसले नै बनेको छ, यो छुन मनाइ छ, बट मैले यसो छोएर हल्का अनुभव गरेँ हैन। अघिल्लो भिडियोमा मैले डाइनोसरहरू देखाएको थिएँ तपाईँलाई हैन। हो, the garden ग्लोको पार्कमा एउटा डाइनोसरको उयो छ भने यो चाहिँ त्यही पार्कभित्रै रहेको हैन। यो चाहिँ स्नो पार्क भन्छ हैन। सो यो पनि म यहाँ जाने मौका पाएको थिएँ र तपाईँलाई देखाउन पाएँ। यो हेर्न सक्नुहुन्छ, यो घोडाको आकृति बनेको छ हैन। यो पनि एउटा आइसले नै बनेको छ। यो एउटा ओडार जस्तो छ हैन, गुफा जस्तो छ। यहाँभित्र म पसेको थिएँ हैन, यस्तो चिसो हैन, ओ my God, चिसो क्या, एकदमै चिसो अनुभूति मैले गरेको थिएँ हैन। सो त्यसपछि फाइनली हामी अब यहाँबाट सबै कुराहरू चेकआउट गऱ्यौँ हैन। यो स्की रहेछ, एकदमै सबै आइसले बनेको क्या, अब आइस नै आइस, तर पग्लिन नदिनको लागि चाहिँ यहाँ टेम्परेचर एकदमै राम्रो मेन्टेन गरेको छ। यो चाहिँ एउटा एक प्रकारको रथ रहेछ हैन। सो यहाँबाट अब हामी बाहिर निस्किँदैछौँ हैन। बाहिर निस्किन बित्तिकै चाहिँ मेरो क्यामेराको लेन्स चाहिँ एकदमै बाफिएको छ क्या, किनभने बाहिर चाहिँ एकदमै गर्मी हैन, कम्तीमा पनि 50 ओभर थियो टेम्परेचर भने भित्र चाहिँ तपाईँको एकदमै जेरो झन्डै 8 डिग्री, 8 भन्दा पनि मुनिको सेल्सियस थियो त भित्र चाहिँ। मेरो क्यामेराको लेन्स एकदमै बाफिएको थियो, मैले हल्का सफा गरेँ हैन। र यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ अब आफूले लगाएको जुन ज्याकेट हुन्छ यो चाहिँ यहाँ रिटर्न गर्नुपर्ने हुन्छ यसरी हैन। मैले पनि रिटर्न गरेँ र हामी यहाँबाट लागेँ। सो गाइज, हाम्रो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्दैछ प्लिज तपाईँको प्रतिक्रिया, तपाईँको कमेन्टहरू पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला। र यस्तै अरू नयाँ नयाँ विभिन्न प्रकारका भिडियोहरू दुबईमा भइन्जेल म तपाईँहरूलाई पक्कै पनि यहाँका केही भिडियोहरू देखाउने नै छु। सो यो रहेको छ बुर्ज खलिफाको नाइट भ्यू हैन। सो एकछिन हल्का हेर्नुहोस् र इन्जोय गर्नुहोस्। र आजको लागि गाइज यति नै, नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नु आशा गर्दै जय देश जय Nepal, take care, good bye.